साथीहरू, तपाईहरु पनि आफ्नो टिकटक एकाउन्टमा इमेल आइडी चेन्ज नभएर परेशान हुनु भइरहेको छ भने आजको यस भिडियोमा आफ्नो टिकटक एकाउन्टको इमेल आइडी कसरी चेन्ज गर्ने तरिका सिकाउन गइरहेको छु। र साथीहरू, मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र भिडियोलाई साथीहरूमाझ सेयर गरिदिनु होला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ। साथीहरू, आफ्नो टिकटक एकाउन्टको जिमेल आइडी चेन्ज गर्नको लागि सबभन्दा पहिला तपाईहरुले आफ्नो मोबाइलको टिकटक एप्लिकेसनलाई ओपन गर्नुहोला। यसरी आफ्नो मोबाइलको टिकटक एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरू, तपाईहरुले आफ्नो टिकटक एकाउन्टको प्रोफाइलमा क्लिक गर्नुहोला। यसरी आफ्नो टिकटक एकाउन्टको प्रोफाइलमा क्लिक गरिसकेपछि तपाईहरुले माथितिर साइडमा रहेको थ्री डटमा क्लिक गर्नुहोला। थ्री डटमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरुले सेटिङ एन्ड प्राइभेसीको अप्सनमा क्लिक गरिदिनु होला। सेटिङ एन्ड प्राइभेसीको अप्सनमा क्लिक गरेर अप्सनहरूमध्ये सबभन्दा टपमा रहेको एकाउन्टको अप्सनमा क्लिक गर्नुहोला। एकाउन्टको अप्सनमा क्लिक गरिसकेपछि तपाईले एकाउन्ट इन्फर्मेसनको अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि आफ्नो टिकटक एकाउन्टको तपाईले फोन नम्बर र इमेल आइडी यहाँ हेर्न सक्नुहुन्छ। साथीहरू, यहाँ आफ्नो टिकटक एकाउन्टको इमेल आइडी चेन्ज गर्नको लागि इमेलमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले चेन्ज इमेलमा क्लिक गरिदिनु होला। चेन्ज इमेलमा क्लिक गरिसकेपछि तपाईले आफ्नो टिकटक एकाउन्टको लागि कुन इमेल आइडी यहाँ राख्न चाहनुहुन्छ त्यो इमेल आइडी यहाँ राख्नुहोला। मैले जस्ट एउटा आफ्नो इमेल आइडी राखिदिन्छु। त्यसै अनुसार तपाईले पनि आफ्नो जुन टिकटकको एकाउन्टको लागि इमेल आइडी राख्न चाहनुहुन्छ, चेन्ज गर्न चाहनुहुन्छ, त्यो इमेल आइडी यहाँ राखिदिनु होला। यसरी इमेल आइडी राखिसकेपछि कन्टिन्यूमा क्लिक गरिदिनु होला। कन्टिन्यूमा क्लिक गरिसकेपछि साथीहरू, तपाईले यहाँ जुन जिमेल आइडी राख्नु भएको छ त्यो जिमेल आइडीमा एउटा ओटिपी कोड आउँछ। त्यसको लागि तपाईले ब्याक आएर तपाईले आफ्नो मोबाइलको जिमेल एप्लिकेसनलाई ओपन गर्नुहोला। जिमेल एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरू, तपाईहरूले यहाँ हेर्न सक्नुहुन्छ एउटा टिकटकबाट एउटा कोड आएको छ, त्यो कोड तपाईहरूले हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईले यो आएको नोटिफिकेसनमा क्लिक गरिदिनु होला। यहाँ नोटिफिकेसनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरूले यहाँ भेरिफाई इमेल हेर्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले रिडाइरेक्ट आफ्नो टिकटक एप्लिकेसनमा आउन सक्नुहुन्छ र यहाँ हेर्न सक्नुहुन्छ रिडाइरेक्टली तपाईको जुन इमेल आइडी राख्नुभएको छ त्यो चेन्ज भइसकेको छ। त साथीहरू, तपाईहरूले यसरी आफ्नो टिकटक एकाउन्टको इमेल आइडीलाई चेन्ज गर्न सक्नुहुन्छ। त साथीहरू, तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हवस्, धन्यवाद। मिलौँला अग्लो भिडियोमा। जय नेपाल।